सर नमस्ते, फिरन्ते ट्राभलरमा यहाँलाई स्वागत छ।
नमस्ते। धन्यवाद।
हजुरको यो कतिौँ फिल्म हो?
मेरो नेपाली चलचित्र यो पाँचौँ हो होइन। र तामाङ चलचित्रहरू मैले थुप्रै गरिसकेँ।
हजुर, पहिलो? हजुर,
लगभग 2067 सालदेखि मैले निरन्तर रूपमा गरिराखेको छु। अहिले यो हाम्रो क्विन युनिटमा पनि रमाइलो भइरहेछ।
यो जुन फिल्महरू धेरै डुबिरहेको अवस्थामा तपाईँले फिल्म बनाउँदै हुनुहुन्छ, विशेष कारण के यो अवस्थामा फिल्म निर्माणको?
होइन, यस्तो हुन्छ। अब वास्तवमा चलचित्र क्षेत्र पनि नेपालको एउटा गहना नै हो। डुब्यो अनि त्यसपछि चलेन भन्दैमा चाहिँ नि चलचित्रकर्मीहरू अब त्यो एकदमै हराएर जानु पनि भएन नि त। अब जसरी हुन्छ, अब बिग्रिएको बजारलाई, मार्केटलाई अझ सुधार गरेर कसरी चाहिँ नि अब नेपाली चलचित्रलाई चाहिँ एउटा चाहिँ नेपालको एउटा मिडिया सेक्टरको एउटा दरिलो अङ्ग हो। नेपालको कला संस्कृति, यहाँको एउटा पर्यटनको विकासको निम्ति यहाँ नेपालमा पनि चलचित्रहरू राम्रो बन्छ र नेपाली भ्युवर्सहरूलाई आफ्नो चलचित्रप्रति पनि आकर्षण गर्नको निम्ति चलचित्रकर्मीहरू त लागि परिरहनै पर्यो। कतिपय डुब्यो भनेर, कतिपय चाहिँ तपाईँको ऊ भयो भनेर अब झन् ऊ ह्यारेस भएर जानु पनि त भएन। अब यो क्रममा प्रतिस्पर्धात्मक रूपमा अब क्वालिटीको प्रतिस्पर्धा पनि गर्नु पर्यो, कथावस्तु प्रतिस्पर्धा पनि गर्नु पर्यो। यो अन्तर्राष्ट्रिय चाहिँ मार्केटमा हामी नेपाली चलचित्रहरू पनि कसरी अब प्रतिस्पर्धामा जान सकिन्छ। हाम्रो सानो बजेटले पनि धेरै अब ठुल्ठुलो मार्केटमा हामीले चाहिँ प्रतिस्पर्धा गरिरहनु परेको छ। हामी गुणस्तर दिन सक्ने क्षमता हामीसँग छ, तर हामीसँग गर्न सक्ने जुन जति लगानी गर्नुपर्ने हो त्योहरू नभएको कारणले गर्दाखेरि धेरै कुराहरूमा हामीले कम्प्रोमाइज गरेर काम गर्नु परेको भएर मात्रै नेपाली चलचित्र अलिकति अन्य चलचित्रहरूसँग, अरू मुलुकको चलचित्रहरूसँग हामीले प्रतिस्पर्धा गर्न नसकेको हो जस्तो लाग्छ मलाई। हामीसँग अत्यन्तै क्षमतावान कलाकारहरू पनि हुनुहुन्छ, क्षमतावान क्वालिटी दिन सक्ने हामीसँग प्राविधिकहरू पनि हुनुहुन्छ, हामीसँग क्वालिटीको चाहिँ पटकथा बनाउने राम्रो पटकथाकारहरू पनि हुनुहुन्छ, डाइरेक्टर साहबहरू हुनुहुन्छ। हामीसँग नभएको केवल के हो त भन्दाखेरि हामी लगानीमा कम्प्रोमाइज गर्नु परिरहेको छ। किनभने चलचित्र एकदम
एउटा कुरा सोध्न मन लाग्यो, तपाईँहरू चलचित्र बनाइरहनु भएको छ, नेपाल सरकारले गर्नुपर्ने सहयोगहरू के के जस्तो लाग्छ? जुन तपाईँहरूलाई चलचित्र छायाङ्कनको क्रममा विभिन्न देशको विभिन्न ठाउँमा जानुहुन्छ, कति ठाउँमा चाहिँ सुनिन्छ छायाङ्कन गर्न पाएन सरकारी कामले गर्दाखेरि, सिफारिसले गर्दाखेरि, यसमा चाहिँ नेपाल सरकारलाई के भन्न चाहनुहुन्छ?
हजुर यो खालको समस्याहरू चाहिँ छ। कस्तो भन्दाखेरि नेपाली चलचित्र वास्तवमा भन्नुहुन्छ भनेदेखि नेपाललाई विश्वभरि चिनाउने एउटा गहिरो माध्यम पनि हो। यो नेपाललाई चिनाउने एउटा माध्यम भएको कारणले गर्दाखेरि भन्नलाई चाहिँ अब यो सञ्चार क्षेत्र, मिडिया क्षेत्र, मनोरञ्जन क्षेत्र भनेको एउटा चाहिँ नि देशको चाहिँ नि तेस्रो अङ्ग हो, तेस्रो आँखा हो भनेर भन्ने गरेको छ। तर के त राज्यले यसलाई अलिकति यो पनि एउटा चाहिँ नेपाललाई चिनाउने एउटा सेक्टर हो, यो पनि एउटा चाहिँ नेपाललाई विश्वभरि चिनाउने एउटा सेक्टर हो, नेपालको कला संस्कृतिलाई उजागर गर्ने एउटा सेक्टर हो। अनि त्यसपछि यो भित्र नेपाली चलचित्रलाई उद्योग भन्न मिल्छ कि मिल्दैन त्यो अहिलेसम्म म भन्न सक्दिनँ, तर यसलाई उद्योगको रूपमा परिणत गरेर यसले पनि नेपालमा एउटा दरिलो राजस्व सङ्कलन गराउन सकिन्छ, नेपालको कला संस्कृतिको विकास गर्नको निम्ति यसले ठोस योगदान दिन सक्छ र यो भित्र हजारौँ लाखौँ चाहिँ नेपाली नागरिकहरू यसमा आश्रित छन् भन्ने कुरा राज्यले बुझ्न सकिरहेको जस्तो मलाई लाग्दैन। तर पनि हाम्रो आग्रह के हो त भन्दाखेरि कम्तीमा हामीले राज्यलाई तिर्नुपर्ने ट्याक्स बुझाएर, राज्यबाट चाहिँ गर्नुपर्ने सेन्सरहरू गरेर, राज्यसँग लिनुपर्ने अनुमतिहरू लिएर चाहिँ नि हामीले काम गरिरहेका छौँ यदि भनिसकेपछि यो पनि राज्यको एउटा काम हो। यिनीहरूले पनि राज्यको एउटा न एउटा क्षेत्रमा चाहिँ नि प्रमोट गर्नको निम्ति यिनीहरूले काम गरिरहेको छ भन्ने कुरा राज्यले बुझिदिनु पर्थ्यो। जहाँ जहाँ हामी सुटिङमा जान्छौँ के खालको आवश्यकता छ, के खालको समस्याहरू छ, त्यो समस्या चाहिँ समाधान गर्ने जिम्मेवारी भनेको हाम्रो पनि हो भन्ने कुरा चाहिँ यो देशको राज्य सञ्चालन गर्ने निकायमा बस्नुहुने आदरणीय नेतृत्वहरूले चाहिँ सत्ताधारी, विशेष गरी सत्ताधारी नेतृत्वहरूले यसलाई चाहिँ अलिकति बुझिदिनु भयो भने राम्रो हुन्थ्यो जस्तो मलाई लाग्छ। हामीसँग अनावश्यक चाहिँ नि तपाईँको समय खेर फाल्ने जुन जनशक्तिहरू हो, अनावश्यक रूपमा चाहिँ तपाईँको खेलेर बिताउने समयलाई चाहिँ नेपाली कला संस्कृतिमै भए पनि योगदान त दिइराखेको छ त। हजारौँ मान्छेहरूले दिइराखेको छ, हजारौँ चलचित्रकर्मीहरू, कलाकारहरू, प्राविधिकहरू यो व्यवसायसँग चाहिँ आश्रित छन्। यो व्यवसाय मार्फतबाट पनि राज्यलाई एउटा चाहिँ सर्टेन ट्याक्सहरू चाहिँ पुगिराखेकै हुन्छ। भनिसकेपछि राज्यले यो व्यवसायमा लागेको मान्छेहरूको पनि व्यक्तिगत सुरक्षादेखि लिएर यो व्यावसायिक सुरक्षामा पनि राज्यले अलिकति दिनुपर्ने जति योगदान र सहयोग चाहिँ गरिराखेको जस्तो मलाई लाग्दैन। विभिन्न झन्झटहरू छन् हेर्नुहोस्, अब कथावस्तु सेन्सर गर्दाखेरि पनि धेरै चाहिँ नि तपाईँको अब राज्यको कुनै नेताहरूलाई चाहिँ टर्चर पुग्ने खालको रहेछ भनेदेखि यसलाई सेन्सरबाट चाहिँ काटिदिनु पर्यो भनेर कैँची चलाइदिएको छ। अनि त्यसपछि ल प्रहरी प्रशासनदेखि लिएर अन्य विषयवस्तुलाई अलिकति ठक्कर लाग्ने रहेछ भनिसकेपछि चलचित्र चाहिँ नि हाम्रो चलचित्रले दिन खोजेको जुन सन्देश हो, जुन म्यासेज हो, त्यो म्यासेजहरू पनि काटेर चाहिँ तपाईँको अलिकति चाहिँ सेन्सर, अनावश्यक सेन्सरहरू पनि लगाइराखेको स्थिति छ। त्यस कारणले गर्दाखेरि राज्य अलिकति गम्भीर भइदिनु पर्यो। कुनै कुनै कुरा आफैपट्टि हानेको रहेछ भने पनि यसले सकारात्मक परिणाम यदि दिन्छ भने त्यसलाई सही दिनु पनि पर्छ जस्तो मलाई लाग्छ। त्यस कारणले गर्दाखेरि राज्यबाट हुनुपर्ने जति सहयोग र समर्थन योगदान चाहिँ मैले देखिरहेको छैन।
अब यस हजुर निर्माताज्यू, हजुरको छायाङ्कन कति पर्सेन्ट सकियो र यो चलचित्र कहिलेसम्म, क्विन चलचित्र कहिलेसम्म दर्शकहरूमाझ आइपुग्छ?
अब हाम्रो बिएस बलामीज्यू हाम्रो यसको निर्देशक हुनुहुन्छ, विशेष गरी टिम क्याप्टेनको रूपमा उहाँले भूमिका निर्वाह गरिरहनु भएको छ। अहिलेसम्म हामीले 80% भन्दा माथि हाम्रो चलचित्र सुटिङको काम सकिसकेको छ। त्यसै गरी एडिटिङको कामहरू पनि सुरुवात भइसकेको स्थिति छ। हामी सरसल्लाह गरिरहेछौँ डाइरेक्टर साहबसँग पनि, हामी एकदम रफ्तारमा काम गरिरहेका छौँ। सकेसम्म यो वैशाखमा नेपाली दर्शक सामु चाहिँ क्विन चलचित्रलाई लैजाने उद्देश्यका साथ हामी चाहिँ काम गरिरहेका छौँ। अब यसको लगभग 20% जति हामीले सुटिङको चाहिँ काम सकिसकेपछि यसको र मेटेरियलहरू हामी काठमाडौँ लैजान्छौँ र यसको चाहिँ अब बाँकी कामहरू अब भित्र स्टुडियोमा गर्नुपर्ने कामहरू सबै सम्पन्न गरिसकेपछि अब यसको फेरि अब पोस्टरिङका कुराहरू होलान्, अनि त्यसपछि यसको विभिन्न आन्तरिक कामहरू हुन्छ नि त, त्यो कामहरू लगभग 1 महिना 1.5 महिनाभित्रमा हामी सकाएर वैशाखमा चाहिँ प्रदर्शन गर्ने सोचमा हामी छौँ।
हस्, शुभकामना। समय दिनुभयो हजुरलाई धेरै धेरै धन्यवाद। हजुरको चलचित्रले सफल पुगोस्, राष्ट्रमा मात्र होइन अन्तर्राष्ट्रमा पनि सफल पुगोस् भन्ने शुभकामना चाहन्छु।
धन्यवाद, यहाँले आफ्नो कुरा पनि राख्ने अवसर दिनुभयो र यो चलचित्र मलाई जहाँसम्म लाग्छ एउटा नारी प्रधान चलचित्र हो, एक्सन प्रधान चलचित्र पनि हो र यसले नेपाली दर्शकहरूलाई नयाँ स्वाद र नयाँ चाहिँ नि म्यासेज दिनेछ भन्ने चाहिँ मैले पनि विश्वास गरेको छु। र आम नेपाली जनसमुदायहरूलाई अन्तिममा म के भन्न चाहन्छु भने नेपाली चलचित्रलाई माया गरौँ। नेपाली चलचित्रले पनि तपाईँको कथावस्तु, तपाईँको पीडालाई चलचित्र मार्फत देखाउनलाई धेरै महत्त्वपूर्ण योगदान दिन्छ। हामी नेपाली भइसकेपछि नेपाली चलचित्रलाई नै प्रमोट गरौँ। नेपाली चलचित्रलाई विकास गर्नको निम्ति तपाईँ एक दिन गएर एउटा टिकट काटेर चाहिँ यो नेपाली चलचित्र हेरिदिँदाखेरि यो उद्योगलाई धेरै ठुलो योगदान हुन्छ। तपाईँले पनि त्यो खालको योगदान दिनुहोस् भन्ने चाहिँ अनुरोध गर्दै जुन बोल्ने अवसर दिनुभयो, धन्यवाद।